जस्तो अब के भन्दा मैले अघि नै पनि भने कानुन भनेको हिँड्ने बाटो हो। कानुन बिना नगरपालिका स्थानीय सरकार भएकोले केही गर्नु पाइँदैन र कानुनभित्रै रहेर हामीले काम गर्नुपर्छ। र यसले गर्दा अहिलेसम्म हामीले 47वटा कानुनहरू बनायौँ। 47वटा कानुनहरू, ऐन, कार्यविधि, निर्देशिका सबै गरेर हामीले 47वटा बनायौँ। र त्यो 47वटामा नाउँ लिनुपर्दा जस्तो सङ्घले पनि बनाएको छैन, प्रदेशले पनि बनाएको छैन, तर शिक्षालाई नियमन गर्नुपर्ने, शिक्षालाई हामीले पूर्वाधार पनि पूर्वाधार मानेकोले हामीले शिक्षा ऐन बनायौँ, शिक्षाको कार्यविधि पनि बनायौँ, हामीले निर्देशिका पनि बनाएका छौँ। त्यसपछि सहकारी हाम्रो नगरपालिकामा थुप्रै सहकारीहरू हुनुहुन्छ, अहिले जिल्लाले हामीले हस्तान्तरण पनि गरिसकेको छ, त्यसलाई नियमन र व्यवस्थापन गर्नको लागि हामीले सहकारी ऐन पनि बनायौँ। र त्यसपछि हाम्रो नगरपालिकाभित्र चाहिँ अहिले चाहिँ के भन्दाखेरि झन्डै 8वटा चाहिँ सामुदायिक वनहरू छ। त्यो वनहरूमा पनि वन ऐन अति कम्प्लिकेटेड छ। त्यस कारणले गर्दाखेरि त्यो सामुदायिक वनहरूलाई पनि व्यवस्थापन गर्न को लागि हामीले चाहिँ वन ऐन पनि बनायौँ। यो किन बनायौँ भन्दा पहिलो वर्षमा हाम्रा थुप्रै वनहरू नाङ्गा छन्। त्योमा पहिलो वर्ष हामीले चाहिँ के भन्दाखेरि हरेक सामुदायिक वनका हाम्रा किसान दाजुभाइ दिदीबहिनीले उत्पादनसँग जोड्न भनेर नगरपालिकाले उहाँहरूलाई चाहिँ त्यो विज्ञ व्यक्ति, वन अधिकृत, कृषिको अधिकृत माटो चिन्हलाई हामीले गएर सामुदायिक वनहरूको पहिचान गऱ्यौँ, माटो हेऱ्यौँ, त्यहाँ के रोप्दाखेरि हुन्छ भनेर हामीले काहीँ चाहिँ जपनिज हल्लाबेद भयो, काहीँ एभोकाडो भयो, काहीँ लप्सी भयो, काहीँ कागती भयो, यो किसिमको खेती गरेर नगरपालिकाले हामीले पुँजी लगानी गरिदिने भयो। तर त्यो पुँजी लगानी गर्दाखेरि त्यो वनले हामीले रोकेर त्यो बेला चाहिँ वनसँग फलफुल रोप्न नपाइने भन्ने वन ऐनमा रहेछ र त्यस कारणले गर्दाखेरि हाम्रो त्यो पुँजी चाहिँ के भन्दाखेरि खेर गयो, हामीले त्यो काम गर्न सकेनौँ। अहिले चाहिँ त्यो गर्न पाइन्छ, त्यस कारण त्यसलाई व्यवस्थापन गर्न पनि नगरपालिकाले वन ऐन बनायो। त्यसपछि हाम्रो नगरपालिकामा खानेपानीको चाहिँ उपभोक्ता समितिहरू थुप्रै छन्। त्यो उपभोक्ता समितिहरूलाई चाहिँ व्यवस्थापन गर्न र त्यसलाई नियमन गर्नको लागि जस्तो अहिले पनि त्यो खानेपानी उपभोक्ता समितिहरू हाम्रो मातहतमा छैन। समस्या पर्यो, पानी आएन, जनताले हामीलाई कराउँछन्, तर त्यसलाई नियमनको अन्तैबाट गरिरहेको छ। अहिले पनि खानेपानी ऐन बनेको अवस्था छैन। त्यस कारणले गर्दा हामीले त्यसलाई पनि कार्यविधि बनाएर हामीले अगाडि गऱ्यौँ। यसरी थुप्रै ऐन कानुनहरू हामीले बनाएर त्यसलाई व्यवस्थितीकरण गर्नेतर्फ लागेका छौँ।